छ।
धन्यवाद हजुर।
के छ आजको खेलको निकै निकै भारी प्रतिस्पर्धा हुनु पुग्यो?
होइन, एकदम भारीमा पऱ्यो। अब स्वास्थ्यको समस्याका बावजुद केटाहरूलाई चाहिँ यसो सपोर्ट हुन्छ भनेर पनि यसो टिममा सामेल भइयो। त्यसलाई जे होस् सकिया गरियो। यतिसम्म टोलीलाई फाइनल पुर्याइएको छ। फाइनलमा भोलि मुक्तिनाथ बाहिनीसँग हुँदैछ। भोलि अब के हुन्छ कसो हुन्छ।
अब भोलि अब तपाईँहरू यसपटक चाहिँ अब च्याम्पियनको लागि पनि अगाडि बढ्नु भएको छ होइन, र अब गण्डकीसँग छ भोलि मुक्तिनाथ बाहिनीसँग कस्तो रहला?
जे होस् मुक्तिनाथ नि अब गण्डकी प्रदेशको राम्रै टिम हो र 4 नम्बर प्रदेशलाई पोखरा बाहिनीलाई राम्रै मानिन्छ होइन। त्यही त त्यसको बावजुद हामी पनि जे होस् केही न चाहिँ के हामी पनि छ, तर खेलमा अब के हुन्छ, खेलमा हाजिर भइ नै हाल्छ, तैपनि टक्कर हुनेछ।
हजुर एउटा लामो एउटा भनौँ न समयदेखि खेल्दै आउनुभएको छ, अनुभव पनि छ। त्यस हिसाबले तपाईँको अनुभवले चाहिँ के कुरालाई हामीले अलिकति कोही हुन्छ नि स्ट्रङ बनायो भने अलिकति हामी च्याम्पियनमा हुन्छ भन्ने लाग्छ?
हाम्रो एउटा लिफ्टर र लिब्रोको अलिकति कमजोरी छ, त्यसलाई हामीले सुधार्यौँ भनेदेखि जे होस् टिम कम्पिटिसनमै पुग्छ हाम्रो पनि, जे होस् राम्रै छ। यो स्पाइकहरू राम्रै चलिरहेछ। अब त्यही लिफ्टरको अलिकति कम्युनिकेसन मिलेको छैन। अब भर्खर भर्खर खेल्दै गरेको भाइहरू, भर्खरको प्लेयरहरू अलिक बन्दैछन्, बिस्तारै उनीहरूलाई आउला भोलि बिहानसम्म बन्लान्। अहिलेलाई त्यतिलै जे होस् निर्वाह गर्नुपर्ने अवस्थामा भइरहेछ अहिले।
सर, यो सशस्त्र प्रहरी महाआरसी कप चाहिँ अब प्रत्येक वर्ष भइरहेको छ होइन, यो हिसाबले चाहिँ यो टुर्नामेन्ट यो भनौँ न एउटा संस्करणले प्रत्येक वर्ष भइराख्ने संस्करणले चाहिँ कस्तो प्रभाव पारेको लाग्छ तपाईँलाई?
हजुर, होइन, यसबाट विभागमा भएका खेलाडीहरूले चाहिँ यसो गेम देखाउने अवसर एउटा चाहिँ अब हाइट अनुसार आफ्नो जुन छ क्षमता छ भनेदेखि चाहिँ डिआइजी कप हुन्छ गणगौरको स्तरीय, गणको स्तरीय कपबाट चाहिँ यहाँ आएर सिलेक्सन भएर गेम खेल्ने हो। यो गेममा राम्रो प्रदर्शन गरियो भनेदेखि राम्रो प्लेयरहरू यहाँबाट नै चुज हुन्छन्। भोलि बिहान नेसनल टिमसम्मको लक्ष्य तय गर्ने एउटा बाटो बनिरहेको छ, त्यही नै छ।
र अब अन्त्यमा अब केही समर्थकलाई भन्नुहुन्छ?
अब समर्थकहरूलाई अब त्यही हो, अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला। नमस्ते सुरेश नै हेरिदिनुहोस्, उहाँहरूको लाइभले गर्दा हामी पनि जे होस् अलिअलि चर्चामा आउन पाइएको छ। अनि नाम जे होस् नाम थाहा नभए पनि नाम सुन्न पाइरहेछन्, नाम थाहा पाउनु पाइरहेछ, त्यही नै हो। अब साथ सहयोग गर्नुहोस्, सधैँभरि यतिकै माया गरिदिनुहोस्, त्यही नै पुग्छ।
Thank you sir, thank you sir.
हस् हस्।